गोर्खा टुडे र साथै टाइम 16लाई म गोर्खा चराइदेउ जिल्ला गोर्खा सन्मिलन तर्फबाट धन्यवाद र शुभेच्छा जनाउँदछु। र उहाँ तपाईँहरू आएर हामीहरूको यो जुन आज शाखा गठन र साथै सर्टिफिकेट मेला जुन चाहिँ हाम्रो केन्द्र समितिको निर्देश थियो, त्यो अनुसारले आज हामी यहाँ सभा आयोजना गरेको थियौँ। त्यो सभामा हामीले शाखा गठन गऱ्यौँ। हालैमा हाम्रो कार्यसूची यो कटियाखुन्दा शाखा हामीले नयाँ गठन गऱ्यौँ। प्रेसिडेन्ट श्याम प्रधान र उहाँको नेतृत्वमा शाखा अर्को शाखा, यो शाखाले आउँदो दिनमा धेरै काम गर्छ भन्ने आशा छ। र जुन चाहिँ आज सर्टिफिकेट मेला हामी घर घरमा सर्टिफिकेट पाउन चेष्टा गर्दैछौँ। उहाँहरूको जुन चाहिँ असुविधा छ आउँदो दिनहरूमा, जस्तो आउँदो दिनमा अब वसुन्धरा 2 लागु हुँदैछ अक्टोबर महिनाबाट, 3, वसुन्धरा 3 लागु हुँदैछ अक्टोबर महिनाबाट, जाते त्यसमा हामीहरूको कुनै गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई असुविधा नहोस्, उहाँहरूको कुनै कष्ट नहोस् भन्ने हामी र साथै शाखा दैलो पार्नेछौँ र शाखा दैलो भयो भने हाम्रो डिस्ट्रिक्ट दैलो हुन्छ र साथै सेन्ट्रल पनि दैलो हुन्छ। त्यस्तो खास गरी त मलाई लाग्दैन ओबिसीको चाहिँ समस्या, किन उहाँहरूलाई हामीहरूको जनमानसले ओबिसी लागि खोजिरहेका छैन हामीसँग। उहाँहरू जति आउँदैछन् त्यति दिइरहेको छौँ। जो कसैको यो असुविधा छ, कुनै के असुविधा आउँछ भने कुन तरिकाले सक्छौँ हामी त्यो उहाँहरूलाई सहयोग गरिरहेको छौँ। र त्यस्तो मेरो अनुसार लागेको छैन जे चराइदेउ जिल्लामा ओबिसी र गोर्खा सन्मिलनको लागि मान्छेहरूको हाराहारी भएको छैन, मेरो अनुभव त्यति।
र छिमेकी जिल्ला हुँदै
हामीले काम गरिरहेको छौँ, किनकि हामीले आज तपाईँको यो अगाडिको हप्ता हामीले एक्जिक्युटिभ गऱ्यौँ चापाकाटीमा, चापाकाटी उच्च माध्यमिक विद्यालयमा। त्यसको अगाडि शान्तिपुर शाखा गठन गऱ्यौँ, त्यसपछि माइबेला गऱ्यौँ, नाकफोक गऱ्यौँ, त्यसमा काम गरी आइरहेको छौँ। हामीले त्यस्तो लागेको छैन हामीको दुर्बल छ सोच्छौँ। यदि कसैलाई त्यति लाग्दछ हामीलाई देखाइदिने, हामी त्यो गर्न प्रयास गर्छौँ। र छिमेकी जिल्लाको कुरोबाट त्यो छेउछेउ जिल्ला हाम्रो ठुलो जिल्ला, हाम्रो डिब्रुगढ जिल्ला सानै छ। गतिके हामीहरूको उहाँ जिल्लासँग हामीहरूको जिल्लासँग कुरो मिल्दैन, किन हाम्रो जिल्लामा 15,000, हामी 20,000 जति छौँ, उहाँको जिल्लामा 75,000 एबोभ छन् जनमानस। गतिके उहाँसँग हाम्रो अलिक मिल्दैन। उहाँको त छैन, सेन्ट्रलको कुरो त्यो हामीले जान्दैनौँ। उहाँको के कुरो भयो, कस्तो भयो, त्यो आउने दिनमा थाहा हुन्छ। अहिले हामीलाई त्यो जानकारी छैन हामीलाई यो विषयमा।